दर्शक महानुभावहरू नमस्कार। लाइभ नेपाली न्युजको न्युज अपडेटमा यहाँहरूलाई हार्दिक स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गरी जोडिनु भएको छैन भने कृपया सब्सक्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईंमाझ हरपल उपस्थित भइराख्नेछौँ। देशभरका विभिन्न महत्त्वपूर्ण समाचार अपडेट तपाईंमाझ केही मिनटमै प्रस्तुत गर्दैछौँ। समय अवधिभर हामीसँगै रहनुहोला। सभामुख देवराज घिमिरे संसद बैठकलाई पेलेर अगाडि बढेपछि राप्रपाले गर्यो संसद बैठक बहिष्कार। राष्ट्रिय स्वतन्त्र पार्टीका निरन्तर सांसदहरूले अवरोध गरिरहँदा पनि माओवादीले सिकायो बजेट सम्बन्धी भाषण। यसबारेमा विशेष जानकारी। रवि लामिछानेलाई जेल हाल्ने प्रपञ्च प्रचण्ड भएको खुलासा, यसबारेमा पनि विशेष जानकारी आजको समाचारमा। यी र यस्तै महत्त्वपूर्ण अपडेट छन्, समय अवधिभर हामीसँगै रहनुहोस्। दर्शक महानुभाव आउनुहोस् अब पहिलो खबरतर्फ लागौँ। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका प्रमुख सचेतक ज्ञानेन्द्र शाहीले संसद र सभामुख बिचौलियाको पक्षमा उभिएको आरोप लगाएका छन्। आइतबार संसद भवन नयाँ बानेश्वरमा सञ्चारकर्मीसँग कुरा गर्दै शाहीले भिजिट भिसा प्रकरणमा विपक्षी दलको अवरोध हुँदा हुँदै पनि जबरजस्ती सदन चलाएर संसद र सभामुख बिचौलियाको पक्षमा उभिएकाले आफूहरूले सदन बहिष्कार गरेको बताएका छन्। सांसदले उठाएका आवाजलाई सम्बोधन नगर्ने संसदमा बस्नुको कुनै औचित्य नहुने उनको भनाइ छ। उनले संसदको नियमावलीको विरुद्धमा गएर सभामुख देवराज घिमिरेले दलवादी तन्त्रमा होमिएको समेत गम्भीर आरोप लगाए। शाहीले भिजिट भिसा प्रकरणमा माओवादी अध्यक्ष प्रचण्डले छेपारो प्रवृत्तिमा काम गरेको टिप्पणी समेत गरेका छन्। दर्शक महानुभावहरू त्यसगरी आउनुहोस् अब अर्को विशेष खबरतर्फ लागौँ। सभामुख देवराज घिमिरेले प्रतिपक्षी दलहरू राष्ट्रिय स्वतन्त्र पार्टी रासपा र राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपालाई पेलेर प्रतिनिधि सभा बैठक अगाडि बढाएका छन्। शुक्रबार र आज आइतबार रासपा र राप्रपाले विरोध गर्दा गर्दै सभामुख घिमिरेले बैठक अगाडि बढाएका हुन्। जेठ 13 गतेबाट त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल अध्यागमन कार्यालयमा भएको भिजिट भिसा सेटिङमा गृहमन्त्री रमेश लेखकको संलग्नता रहेको भन्दै उनको राजीनामा तथा छानबिनका लागि संसदीय छानबिन समिति वा न्यायिक छानबिन आयोग बनाउनु पर्ने माग गर्दै प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्रसहित रासपा र राप्रपालाई प्रतिनिधि सभामा अवरोध गर्दै आएका थिए। शुक्रबार नेकपा माओवादी र सत्ता पक्षबीच दुई बुँदे सहमति भएको थियो। त्यो सहमतिमा रासपा र राप्रपाले चित्त बुझाएनन् र आफूहरूको अवरोध कायम राखे। शुक्रबार दुई दलको विरोधका बीच सदन चलाए पनि कार्यसूचीका विषयमा अगाडि नबढाएका सभामुख देवराज घिमिरेले आइतबार भने कार्यसूची नै अगाडि बढाए। आइतबार रासपा र राप्रपाका सांसदहरूको पटक पटकको आग्रह नसुनेर सभामुख घिमिरे अगाडि बढेका हुन्। आइतबार प्रतिपक्षी रासपाले बेल घेराउ र नाराबाजी गरिरहँदा कार्यसूची अगाडि बढ्यो। त्यस बेला राप्रपा आसनमा उभिएर विरोध गर्यो। एकछिनपछि राप्रपाका सांसदहरू विरोधकै बीच संसद चलाउन दादागिरी भन्दै बाहिरिए। त्यसअघि विरोधका बीच बैठक अगाडि नबढाउन नेकपा एकीकृत समाजवादी र राप्रपाले सभामुख घिमिरेलाई आग्रह गरेको थियो। राप्रपाका प्रमुख सचेतक ज्ञानेन्द्र शाही र एकीकृत समाजवादीका वरिष्ठ उपाध्यक्ष राजेन्द्र पाण्डेले बैठक रोकेर सहमतिको लागि पहल लिन आग्रह गरे पनि सभामुख घिमिरे भने सुनेको नसुनी अगाडि बढे। बैठकमा बोल्दै राप्रपाका प्रमुख सचेतक शाहीले प्रश्न गर्दै भने, सभामुखज्यू, मैले राख्नुपर्ने केही पनि छैन। संसदमा आन्दोलन भइरहँदा यसरी संसद चलाउनु उचित छ। एकीकृत समाजवादीका सांसद पाण्डेले बैठक नै स्थगित गर्न आग्रह गरेका थिए। पाण्डेले भने, सभामुखज्यू, रोस्टममा अर्थमन्त्रीज्यू महत्त्वपूर्ण कुरा सुनाइराख्नु भएको छ, तर प्रतिपक्षमा रहेका मध्ये एउटा दल नाराबाजीमा छ। यो नाराबाजीले मन्त्रीले भनेका कुरा हामी सुनिरहेका छैनौँ। सभा कसरी चलाउने भन्ने बारे छलफल आवश्यक रहेको भन्दै पाण्डेले थपे, यो सभा चलाउने अहिलेको तरिका भएन सभामुख महोदय। यो बैठक स्थगित गरेर सहमति गरेर र एउटा टुङ्गोमा पुगेर मात्रै अगाडि बढाइयोस्। तर सभामुख घिमिरेले आकस्मिक सकिएसँगै सभालाई कार्यसूचीमा अगाडि बढाएर दादागिरी देखाएका छन्। तर तल सभामुख घिमिरेले आकस्मिक सकिएसँगै सभालाई कार्यसूचीमा अगाडि बढाए। त्यसपछि राष्ट्रिय सभाबाट पारित भएर प्रतिनिधि सभामा पुगेको पानी जहाज सञ्चालन तथा व्यवस्थापन विधेयक 2081 टेबुल भयो। प्रतिनिधि सभाका सचिव हर्कराज राई यो विधेयक प्रतिनिधि सभामा टेबुल गरेका थिए। संसद बैठकमा कुर्ची ठोकाठोक भएको छ। दर्शक महानुभाव, त्यसगरी भिजिट भिसा प्रकरणमा गृहमन्त्रीको राजीनामा र उच्च स्तरीय छानबिन समितिको माग गर्दै 18 दिनसम्म संसद अवरोध गरेको प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्र सत्ता पक्षसँगको दुई बुँदे सहमतिपछि रक्षात्मक बनेको छ। मुख्य मागबाट पछाडि हटेर कच्चा सहमति गरेको भन्दै माओवादीको पार्टीभित्र र बाहिर पनि चर्को आलोचना भइराखेको छ। संसदका अन्य विपक्षीसँग पनि उसले दूरी बढाएको छ। शुक्रबार उक्त दुई बुँदे सहमतिमा सत्ता पक्षका मुख्य सचेतक महेश बर्तौला र माओवादी केन्द्रका प्रमुख सचेतक हितराज पाण्डेले हस्ताक्षर गरेका थिए। सहमतिमा भिजिट भिसा प्रकरणमा अख्तियार अख्तियारले अनुसन्धान गरिरहेकाले सरकारले आवश्यक सहयोग गर्ने र नीतिगत सुधारका लागि सरकारले प्रतिबद्धता जनाउने उल्लेख छ, जुन माओवादीको प्रारम्भिक अडानभन्दा निकै कमजोर मानिएको छ। यो सहमतिपछि नेकपा माओवादी केन्द्रले साथ छोडेको भन्दै राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा र राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले संसद अवरोध जारी राखेका छन्। रासोपाका प्रमुख सचेतक सन्तोष परिवारले माओवादीले लुटतन्त्रको रक्षाका लागि आत्मसमर्पण गर्दै धोका दिएको आरोप लगाए। उनले आफ्नो पार्टीले राखेको 5 बुँदे माग पूरा नभएसम्म अवरोध जारी रहने स्पष्ट पारे। माओवादीकै सचिव गणेश शाहले दुई बुँदे सहमतिका कारण पार्टीभित्र असन्तुष्ट बढेकाले अब बस्ने पदाधिकारी बैठकमा यसबारे छलफल हुने बताइएको छ। सत्ताबाट हटेपछि माओवादीको जनस्तरमा राम्रो सम्बन्ध विस्तार हुँदै गइरहेको थियो। सुशासन, सामाजिक न्याय र समृद्धिको पक्षमा पार्टीले लिएको अडानका कारण जनमत बढेको अघिल्लो पदाधिकारी बैठकमा समीक्षात्मक निष्कर्ष निकालेको थियो। उनले भने, भिजिट भिसा प्रकरणमा 18 दिनसम्म संसद अवरोध गरेर दुई बुँदे कच्चा सहमति गर्दा हामी रक्षात्मक अवस्थामा पुगेका छौँ। यो सहमतिका कारण पार्टीभित्र अलि विवाद बढ्ने देखिन्छ। मत्थर भएपछि प्रचण्डजीले बैठक बोलाउनुहोला, त्यति बेला यसबारे छलफल हुनेछ। वरिष्ठ उपाध्यक्ष नारायण काजी श्रेष्ठ पनि भिजिट भिसा प्रकरणमा भएको दुई बुँदे सहमतिबारे पार्टीको बैठकमा छलफल हुने बताएका छन्। शनिबार राजधानीमा भएको एक कार्यक्रममा श्रेष्ठले सहमतिबारे अध्यक्ष प्रचण्डसँग प्रत्यक्ष छलफल र भेटघाट नभएकाले अहिले नै निष्कर्षमा पुग्न नसकिने बताएका थिए। दुई बुँदेले पार्टीलाई सुशासनको अभियानलाई हित हुने गरी भयो कि भएन भन्ने प्रश्नमा समीक्षा हुने उनले स्पष्ट पारेका छन्। उक्त सहमतिलाई लिएर माओवादीका केन्द्रीय सदस्य लेखनाथ न्यौपानेले कच्चा सहमति गर्नुभन्दा बरु एक वक्तव्य जारी गर्दै संसदको अवरोध हटाएको भए राम्रो हुने विचार व्यक्त गरेका छन्। सहमतिलाई लिएर माओवादीप्रति चौतर्फी आक्रमण भइरहेका बेला अध्यक्ष प्रचण्डले भने त्यसको बचाउ गर्न थालेका छन्। पार्टी कार्यक्रमको सिलसिलामा पूर्वी क्षेत्रको भ्रमणमा निस्किएका प्रचण्डले विराटनगर विमानस्थलमा सञ्चारकर्मीसँग सङ्घीय निजामती ऐनको छिटो ल्याउन, विद्यालय शिक्षा ऐनलाई अन्तिम रूप दिन, टीआरसीसँग सम्बन्धित कैयौँ विषय बढाउनु पर्ने भएकाले सहमति गरेको दावी गरेका थिए। देश र जनताको हितका लागि कहिले अगाडि बढ्ने कहिले पछि हट्ने निर्णय हुन सक्ने भन्दै उनले एक महिनाभित्र छानबिन समिति गठन गर्ने सहमति भएको बताएका छन्। तर उक्त दुई बुँदे पालना नभए पुनः एक महिनापछि संसद अवरोध गर्ने उनको भनाइ छ। पार्टीका प्रवक्ता अग्नि सापकोटाको मुद्दा वा सत्ता सहकार्यमा कुनै लेनदेन नभएको प्रचण्डले बताए तापनि जनता भने त्यो विषयमा पत्ताउने सहमतिमा छैनन्। दर्शक महानुभावहरू, त्यसगरी नेकपा एकीकृत समाजवादी पार्टीका अध्यक्ष माधव कुमार नेपाल यति बेला सांसद पदबाट निलम्बन छन्। उनी पार्टी अध्यक्षसँगै संसदीय दलका नेता पनि हुन्। पतञ्जलि जग्गा हिनमिना प्रकरणमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले नेपालसहित 93 जना विरुद्ध भ्रष्टाचार मुद्दा दायरपछि उनी निलम्बित भएका हुन्। सांसदका रूपमा काम गर्न नपाउने व्यक्ति संसदीय दलका नेता हुनु शोभामयमान नहुने भन्दै नेपाललाई दलको नेताबाट हटाएर अर्को नेता तोक्न पार्टीभित्र माग भएको छ। मागकर्ता एक नेताका अनुसार स्वयं अध्यक्ष नेपालसँग भेटेर उनीहरूले दलको नेता फेर्नुपर्ने माग गरेका थिए। त्यसयता न संसदीय दलको बैठक बोलाइएको छ न त पार्टीमै छलफल चलेको छ। ती नेताका अनुसार पतञ्जलि जग्गा हेरमिना प्रकरणमा अख्तियारले मुद्दा दर्ता गरेपछि पार्टीको कुनै पनि तहको बैठक बोलाइएको छैन। अध्यक्षमाथि कानुनी प्रश्न उठेपछि उक्त प्रश्नको कानुन त निरूपण नहुन्जेल नैतिकताका आधारमा पार्टी अध्यक्ष र संसदीय दलको जिम्मेवारीबाट अलग हुनुपर्थ्यो। ती नेताले भने सम्मानित नेता झलनाथ खनालले प्रारम्भिक प्रतिक्रियामै यस्तो कुरा भन्नुभयो, त्यसले बैठक पनि बोलाइएन। पार्टी महासचिव घनश्याम भूषालका अनुसार अहिले अध्यक्ष नेपाल कानुनी परामर्शकै चरणमा भएका कारण दलको नेता फेर्ने विषयमा पार्टी प्रवेश गरेको छैन। यो जहिले गर्दा पनि हुने कुरा हो, हामीले छलफल गर्न पाएका छैनौँ। उक्त पार्टीका सांसद कृष्णबहादुर किसान श्रेष्ठलाई यसबारे प्रश्न गर्दा उनले पनि दलको बैठक नबसेको प्रतिक्रिया दिए। हटाउने हो कि होइन, पर्छ कि पर्दैन भन्ने कुरा हामीभन्दा माथिका नेताले भन्ने कुरा हो, मैले भन्ने कुरा चाहिँ दलको बैठक नै बसेको छैन। पार्टीका वरिष्ठ उपाध्यक्ष राजेन्द्र प्रसाद पाण्डे दलका उपनेता पनि हुन्। उनले उक्त पार्टीका तर्फबाट संसदमा केही बोल्नु परे वा गर्नु परेमा सबै कामको संयोजक उनले गर्दै आएका छन्। यद्यपि दलको नेताको रूपमा परिभाषित जिम्मेवारी त्यस अनुसारको सुविधा पाउने गरी अर्को नेता तोक्नुपर्ने माग पार्टीमा उठेको छ। संसद सचिवालयका प्रवक्ता एकराम गिरीले नेपाल निलम्बित भएकै मितिदेखि सम्पूर्ण सुविधाहरू रद्द भइसकेको जानकारी दिए। यद्यपि पूर्व प्रधानमन्त्रीका हैसियतले उनले पाउने सुरक्षा, यातायात र इन्धनका सुविधा भने जारी छ।